सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो सीआईएनको साझा खबर हो। स्नेहा कर्णसँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINkhabar.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ।
आज 2079 साल असोज 21 गते शुक्रबार, अक्टोबर 7 तारिक सन् 2022, नेपाल सम्बत 1142 आश्विन शुक्ल पक्षको द्वादशी तिथि। आज विश्व मुस्कान दिवस।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
प्रतिनिधि र प्रदेश सभाको प्रत्यक्ष चुनावका लागि उम्मेद्वारको मापदण्ड सार्वजनिक। गठबन्धनमा सीट बाँडफाँडबारे आज सहमति हुने नेताहरूको दावी। जसपालाई 25 सीट दिने एमालेको प्रस्ताव।
बारामा भएको बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 17 पुग्यो। वर्षाका कारण प्रभावितको उद्धारमा खटिन गृहमन्त्रीको निर्देशन। आजदेखि मौसममा सुधार हुँदै जाने।
डेंगी संक्रमणको जोखिम अझै एक महिना कायम रहने। 11वटा भन्सार कार्यालयबाट निर्यात दर शून्य। चाडबाडमा हिंसामा परेको भन्दै उजुरी दिने क्रम बढ्यो।
विश्वव्यापी आर्थिक मन्दीको खतरा बढ्दै गएकोमा आईएमएफ चिन्तित। सन् 2022 को साहित्यतर्फको नोबेल पुरस्कार फ्रान्सका ऐनीलाई थाइल्याण्डको शिशु स्याहार केन्द्रमा भएको आक्रमणमा परी मृत्यु हुनेको संख्या 37 पुग्यो।
र फिफाको नयाँ वरीयतामा नेपालको एक स्थान सुधार। दक्षिण अफ्रिकासँग भारत 9 रनले पराजित।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरको सबैभन्दा सुरुमा प्रतिनिधि र प्रदेश सभाको प्रत्यक्ष चुनावका लागि उम्मेद्वारको मापदण्ड सार्वजनिक भए पनि गठबन्धन र अरू दलहरूले सीटको विषयमा सहमति गर्न नसकेको प्रसंग।
आउँदो मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्ष निर्वाचनको उम्मेदवारी दिने समय आउन 2 दिन मात्रै बाँकी रहँदा पनि दलहरू सीट बाँडफाँडका बारेमा छलफल निरन्तर गरिरहेका छन्, तर निष्कर्षमा भने पुग्न सकेका छैनन्। यद्यपि द्विपक्षीय तथा बहुपक्षीय छलफल निरन्तर भइरहेका छन्। सरकारमा रहेका राजनीतिक दलका नेताहरू सीट बाँडफाँडका बारेमा आज बिहान सहमतिमा हस्ताक्षर गर्ने भन्दै हिजोको बैठकबाट उठेका छन्। दिनभर बसेको शीर्ष नेता र कार्यदल सहितको बैठकमा प्रतिनिधि सभा र प्रदेश सभाको सहमति जुट्न बाँकी रहेका करिब 30% क्षेत्रमा लेनदेन गरेर अघि बढ्ने सहमति भएको एक नेताले दावी गरेका छन्। 5 दलमा प्रदेश सभातर्फको सीट बाँडफाँडमा कुरा मिल्न नसकेको बताइएको छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फको 165 र प्रदेश सभाको 330 को उम्मेद्वार मनोनयन पर्सीका लागि तय भएको छ।
सरकारबाट सहभागी भएर पनि जनता समाजवादी पार्टीले भने असन्तुष्टि जनाउँदै आएको छ। कांग्रेस, माओवादी केन्द्र र नेकपा एमालेसँग उसले समानान्तर रूपमा छलफल अगाडि बढाएको छ। हिजो बालुवाटारमा गठबन्धनको बैठक चल्दै गर्दा अध्यक्ष उपेन्द्र यादवले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग वार्ताका लागि भन्दै उहाँ भक्तपुर पुग्नुभयो। अध्यक्ष ओलीले 25 सीट दिने प्रस्ताव जसपा सामु गरेको भनिए पनि राति अबेरसम्मको छलफलमा के के भयो भन्ने पुरै विवरण सार्वजनिक भएको छैन। सत्ता गठबन्धनले जसपालाई 16 सीट मात्रै दिने भएपछि अध्यक्ष यादव लगायतका नेताहरू असन्तुष्ट छन्। चुनावी गठबन्धनका लागि एमाले राष्ट्रिय प्रजातन्त्र पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र जनता समाजवादी पार्टीसँग अनौपचारिक छलफल गरिरहेको छ। उपाध्यक्ष सुभाष नेम्वाङले कुन निर्वाचन क्षेत्रबाट को उठ्ने भन्ने निश्चित भएपछि टिकटको बारेमा आफ्नो पार्टीले निर्णय सार्वजनिक गर्ने बताउनुभयो।
निर्वाचन आयोगले सार्वजनिक गरेको कार्यतालिका अनुसार असोज 23 गते कोजाग्रत पूर्णिमाका दिन प्रतिनिधि सभा र प्रदेशसभा सदस्यका लागि उम्मेदवारी दिनुपर्नेछ। आयोगले हिजो उम्मेद्वारको योग्यताको मापदण्ड सार्वजनिक गरेको प्रवक्ता शालिग्राम शर्मा पौडेलले सीआईएनसँग बताउनुभयो।
प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन ऐन 2074 मा भएको व्यवस्थाको बारेमा सबैलाई जानकारी होस् र यसमा कस्तो उम्मेद्वारहरू योग्य हुन्छ, कस्तो यो उम्मेद्वारले मात्रै मनोनयन दिन पाउँछ भन्ने कुरा सम्बन्धित सबैले जानकारी प्राप्त गरोस् भन्ने उद्देश्यले हामीले आज यो विज्ञप्ति प्रकाशित गरेको। यो ऐनमा भएकै विषय हो, अलि जानकारीमूलक होस्, सबैतिर बाहिर आओस् भन्ने हिसाबले विज्ञप्ति मार्फत निकालेको। कतिपय चिजहरू त मनोनयनका साथमा राख्नुपर्छ, जस्तो अब नागरिकताको प्रमाणपत्रको प्रतिलिपि होला अथवा मतदाता नामावलीको कुराहरू होला, मिसाहरूको कुराहरू छ होइन, यी कुराहरू त पेश गर्नु नै पर्छ। त्यो बाहेक मनोनयन परिसकेपछि अन्य उम्मेद्वार वा उम्मेद्वारको प्रतिनिधिहरूले कुनै उम्मेद्वारको सन्दर्भमा योग्यता पुगेको छैन अथवा ऊ अयोग्य छ भन्यो भने उसले दाबी विरोध गर्न सक्छ निर्वाचन अधिकृत समक्ष।
आयोगले हिजो सूचना जारी गर्दै कुनै व्यक्ति निर्वाचनमा उम्मेद्वार हुन नेपालको नागरिक हुनुपर्ने, 25 वर्ष उमेर पूरा भएको, कुनै संघीय कानूनले अयोग्य नभएको र कुनै लाभको पदमा बहाल नरहेको हुनुपर्नेछ। भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसारमा संलग्न वा सजाय कसुर नपाएका व्यक्ति योग्य हुने आयोगले जनाएको छ।
चुनाव नजिकिँदै गर्दा राजनैतिक दलहरू घोषणापत्र लेखनको कामलाई पनि तीव्रता दिइरहेका छन्। घोषणापत्र लेखनका लागि नेताहरूलाई जिम्मेवारी दिएर सरोकारवाला निकायको सुझाव लिएर औपचारिक तथा अनौपचारिक रूपमा छलफल भइरहेको नेताहरूले भनिरहँदा घोषणापत्र आकर्षक बनाउन खोज्दा कार्यान्वयनमा समस्या आउने गरेको गुनासो पनि सुनिन थालेको छ। सीआईएनसँग कुराकानी गर्दै सडक आश्रित मानवमुक्त अभियान नेपालका अध्यक्ष पद्म प्रसाद घिमिरेले भन्नुभयो,
चुनाव आउँदैछ, अब चाहिँ हाम्रा सारा नागरिकले जो आउनुहुन्छ उम्मेद्वार भनेर उहाँहरूलाई प्रश्न गर्नुपर्छ, तपाईँहरूले हाम्रो जीवन स्तर उकास्नको लागि, हाम्रो जीवनमा परिवारमा खुसी ल्याउनको लागि खुसी प्रवर्धन केन्द्र खोल्नुहुन्छ कि खोल्नुहुन्न? जस्तो तनावकै अवस्थामा हामीले व्यवस्थापन गर्न सक्यौँ भनेदेखि आत्महत्याको तहसम्म पुग्दै पुग्दैन। यो पारिवारिक सामाजिक रोगका कारणले हुन्छ। यो चाहिँ हामीले सुरुकै अवस्थामा चाहिँ त्यो सम्बोधन गर्न सक्यौँ भने आत्महत्याको सोचको अवस्थामा पुग्दै पुग्दैन। सुन्दाखेरि तितो लाग्न सक्छ, एउटा नेताको एउटा मन्त्रीको उपचार खर्च चाहिँ 50 लाखदेखि करोडसम्म भएको देखाएको छ विदेशमा जाँदाखेरि। त्यो 50 लाख करोड रुपियाँ जुन लगानी भएको छ उहाँहरूको स्वास्थ्यमा मेरो प्रश्न होइन, त्यो 1 करोड रुपियाँले 100 जनाको परिवार चाहिँ सडक आश्रितको जीवन चाहिँ परिवर्तन गर्न सक्छ।
यसैबीच नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला समूहले सम्मानजनक सीट नपाए आगामी मंगिर 4 को निर्वाचनमा पार्टीले उठाएका उम्मेद्वारको विपक्षमा मोर्चाबन्दी हुन सक्ने चेतावनी दिएको छ। हिजो काठमाडौँमा भएको कोइराला समूहको भेलाले गुट उपगुट नभनी सम्मानजनक सीट बाँडफाँड गर्न नेतृत्वको ध्यानाकर्षण गराएको नेता भूपेन्द्र जङ शाहीले जानकारी दिनुभयो।
बाराको जितपुर सिमरा उपमहानगरपालिका 22 अमलेखगञ्ज स्थित 3 नम्बर पुल नजिक भएको बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 17 पुगेको छ। बस ओह्रालो सड़कमा ब्रेक फेल भएर हिजो दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनामा मृतक 17 मध्ये 15 जनाको शनाखत भएको जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी प्रमुख एसपी होविन्द्र बोगटीले जानकारी दिनुभयो। दुर्घटनामा घाइते भएका 29 जना मध्ये केहीको अवस्था गम्भीर रहेको पनि उहाँले बताउनुभयो।
लगातारको वर्षाका कारण देशभरको जनजीवन प्रभावित बनेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर रिजन भट्टराईले देशभरमा 4 जना बेपत्ता भएका खबर सार्वजनिक विवरण आएको बताउनुभयो र एकजनाको शव फेला परेको पनि उहाँले जानकारी दिनुभयो। वर्षाका कारण बाँकेका 200 भन्दा बढी परिवारलाई सुरक्षित स्थानमा सारिएको उहाँको भनाइ छ।
प्युठान, गुल्मी, अर्घाखाँची, धादिङमा चाहिँ बाढीले बगाएर 3 जना बेपत्ता भएका छन् भने एकजनाको शव फेला परेको जानकारी प्राप्त भएको छ। मकवानपुरको राक्सिङग्राम वार्ड नम्बर 5 मा पहिरोमा पनि एकजना बेपत्ता हुनुभएको छ भने धादिङमा मोटरसाइकलमा सवार दुईजनालाई माथिबाट झरेको ढुङ्गा झरी उहाँहरू घाइते हुनुभएको छ। यो 2 दिनको वर्षामा हाम्रो 4वटा घरहरू पूर्ण रूपमा क्षति भएको जानकारी प्राप्त भएको छ। विशेष गरी बाँकेमा राप्ती र डडुवा खोला बढ्न गई डडुवा गाउँपालिका वार्ड नम्बर 1 मा रहेका 75 देखि 75-80 घरहरूमा पानी पसेर लगभग 200 जना व्यक्तिहरूलाई चाहिँ हामीले अस्थायी रूपमा सुरक्षित स्थानमा व्यवस्थापन गरेका छौँ। त्यसै गरी नुवाकोट, चितवन, म्याग्दी, पाल्पा, लमजुङ, सुर्खेत, बाजुराका केही प्रमुख सडकहरू अवरोध छन्, जसलाई चाहिँ खुलाउने प्रयास भइरहेको छ। नारायण नदीको चाहिँ यो सतर्कता पार गरेको भनेर स्थानीय जनसमुदायलाई चाहिँ सुरक्षित रहनको निम्ति चाहिँ स्थानीय प्रशासन, विशेष गरी जिल्ला प्रशासन कार्यालय चितवन र नवलपरासीले चाहिँ उहाँहरूलाई सतर्क रहन अनुरोध गर्नुभएको छ। अरू चाहिँ अहिले त्यति धेरै खतराको स्तरमा छैनन्, त्यही पनि पश्चिमका राप्ती नदीहरू, त्यसका आसपासका जिल्लाहरू चाहिँ अलिकति जोखिममा छन्।
यसैबीच हिमाली जिल्ला मनाङमा हिमपात भएको छ। केही दिनको अविरल वर्षासँगै मनाङको निस्याङ गाउँपालिका र नार्पाभूमि गाउँपालिकाको पुरै बस्ती ढाकिने गरी हिमपात भएको प्रहरी प्रशासनले जानकारी दिएको छ। गृहमन्त्री बालकृष्ण खानले भने मंगलबार रातिबाट परेको निरन्तरको वर्षाका कारण भएको बाढी, पहिरो र डुबान प्रभावितको उद्धारमा खटिन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ।
जल तथा मौसम पूर्वानुमान महाशाखाले आजदेखि मौसममा सुधार हुँदै जाने सम्भावना रहेको बताएको छ। केही बेर अघि सीआईएनसँग कुराकानी गर्दै मौसमविद राजु प्रधानाङ्गले भन्नुभयो,
आज चाहिँ कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्यदेखि पूर्ण बदलिरहने हैन, अनि बाँकी भूभागमा चाहिँ आंशिकदेखि सामान्य बदलिरहने देखिन्छ। त्यसै लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका धेरै र बाँकीका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथसाथै सुदूरपश्चिमका केही, कर्णालीका थोरै र लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानमा भारी वर्षा, भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ।
आजबाट बिस्तारै मौसम सुधार पनि हुने हो?
हजुर हो, प्रणाली चाहिँ पश्चिमतिर सर्दै जाने हुनाले मध्य र पूर्वतिर चाहिँ सुधार नै हुन्छ मौसममा।
यसैबीच बाढी पूर्वानुमान महाशाखाका अनुसार पछिल्लो 3 घण्टा कञ्चनपुर, कैलालीको थोरै स्थानमा भारी वर्षा भएको छ र थप हुने सम्भावना रहेकाले खुटिया, कान्द्रा, मोहना, सुहेली, चौधर लगायतका त्यस क्षेत्रको साना खोलाहरूमा एक्कासी बाढी आउन सक्ने भएकाले दिउँसो 12 बजेसम्म सावधानी अपनाउनु पर्नेछ। 3 घण्टादेखि भेरी जलाधारको विभिन्न स्थानमा भारी वर्षा भई जल सतह सतर्कता खतरा तह आसपास पुगेको र थप वर्षा हुने देखिएकाले भेरी नदीको रिम्नादेखि कर्णाली दोभानसम्म अर्को 6 घण्टासम्म उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। गोरखा, धादिङ, लमजुङ, तनहु, पाल्पा, स्याङ्जा, नवलपरासी, कपिलवस्तु, दाङ, प्युठान लगायतका विभिन्न जिल्लामा वर्षा भइरहेकाले सावधानी अपनाउन भनिएको छ।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा हात्तीका कारण पीडितहरू न्याय र सुरक्षा खोज्दै।
भोटभन्दा अगाडि उहाँहरू आइरहनुहुन्थ्यो होइन, हात्ती पनि रोकथाम गर्छौँ, गाउँको समस्याहरू पनि रोकथाम गर्छौँ भन्नुहुन्छ होइन, तर अहिले फेरि हामीले अनुहार देखेका छैनौँ।
डेंगी संक्रमणको जोखिम अझै एक महिना कायम रहने, 11वटा भन्सार कार्यालयबाट निर्यात दर शून्य, चाडबाडमा हिंसामा परेको भन्दै उजुरी दिने क्रम बढ्यो लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
महिला विरुद्धमा अनलाइन हिंसा हुने गरी सामाजिक सञ्जालमा लेख्छन् अनेक थरी।
गाली गर्ने चरित्रमा दाग लगाउन खोज्ने, झुटा आरोप लगाएर भरम फैलाउने,
लैङ्गिक रूपमा अल्पसंख्यक जो छन् वरिपरि,
नाना थरी हिंसा गर्छन् होच्याउने गरी। नजिस्काउनु शरीर र यौनिकतालाई हेरी, कानुनको नजर पर्दा कारबाही होला फेरि।
कानुनको नजर पर्दा कारबाही होला। राजनीतिमा लागेकाको झनै खेदो खन्ने, आधा धरती रुवाएर कहिले देश बन्ने। कसैलाई अपमान नगरौँ हामी,
कसैलाई अपमान नगरौँ हामी, समावेशी लोकतन्त्रको महत्त्वलाई जानी।
सामाजिक सञ्जाल लगायत अनलाइनमा हुने मिथ्या समाचार, दुष्प्रचार र घृणाजन्य अभिव्यक्ति कानुनी रूपमा दण्डनीय छ। अनलाइन हिंसा नगरौँ र नसहौँ। USAID र NDI नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा पर्पल फाउन्डेसनको चेतनामूलक सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। मोबाइल एप नेपाली पात्रोबाट पनि साझा खबर सुनिरहनु भएको छ। अब बाँकी खबर।
सरकारले थप एक महिना डेंगी रोगको जोखिम कायमै रहने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले पछिल्लो केही दिनदेखि निरन्तर वर्षाका कारण देशभरको तापक्रम घट्दै गए पनि डेंगी रोगको जोखिम अझै एक महिना कायमै रहने बताएको हो। महाशाखा अन्तर्गतको कीटजन्य शाखाका प्रमुख गोकर्ण दाहालले वर्षाका कारण मौसम परिवर्तन भए पनि डेंगी रोगको जोखिम अझै एक महिना रहने भएकाले सतर्कता अपनाउन सीआईएन मार्फत आग्रह गर्नुभयो।
हाम्रो अनुमान पनि यो बिस्तारै अब जाडो पनि मौसम पनि बढ्दै जाने, टेम्परेचर तल झर्दै गयो भने लामखुट्टेहरूको एक्टिभिटीहरू कम हुन्छ र यसको डेन्सिटी पनि कम हुन्छ भन्ने अपेक्षा हो। तर त्यो भनिरहँदा पनि अहिले पछिल्लो पटक तराईका जिल्लाहरूमा अथवा अन्य केही जिल्लाहरूमा पानी परिरहेको अवस्थामा टेम्परेचर पूर्ण रूपमा तल नझरिसकेको अवस्था र पानी परिरहेको अवस्थामा केही समय अझै लामखुट्टेको ब्रिडिङ साइज बढ्ने हो कि भन्ने अर्को पाटो पनि छ। त्यो हिसाबले अझै हामी एक महिनासम्म जोखिमकै अवस्थामा छौँ भन्ने हामीलाई लाग्छ। तर पनि अब बिस्तारै यो पानी पर्ने, त्यसपछि टेम्परेचर चाहिँ स्वाट्ट तल झऱ्यो भने बिस्तारै कम हुन्छ भन्ने छ।
यसैबीच मन्त्रालयले लगातारको वर्षाका कारण पानीको मुहान फोहोर हुँदा झाडापखाला, हैजाका साथै अन्य संक्रामक रोगको जोखिम बढेकाले सावधानी अपनाउन पनि आग्रह गरेको छ।
नेपालका 11वटा भन्सार कार्यालयबाट निर्यात हुने दर शून्यमा झरेको पाइएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 2 महिनामा नेपालका 11वटा भन्सार कार्यालयबाट कुनै पनि वस्तु निर्यात भएको छैन। विभागका अनुसार 2 महिनाको अवधिमा रसुवा, तातोपानी, सुनसरी, गौर, जनकपुर, महेश्वर, सती, भद्रपुर, सिराहा, ठाडी र राजविराज भन्सार कार्यालयबाट कुनै पनि वस्तु निर्यात हुन सकेको छैन। देशभर 26वटा भन्सार कार्यालय छन्। उक्त भन्सार कार्यालयबाट गत 2 महिनामा 2 खर्ब 73 अर्ब 59 करोड बराबरको सामान आयात भएको छ। तर नेपालले अधिकांश भन्सारबाट वस्तु आयात गर्दा नेपालबाट भने करिब आधा भन्सार कार्यालयबाट मात्रै निर्यात हुने गरेको छ। गत 2 महिनामा 28 अर्ब 68 करोड रुपियाँ बराबरको मात्रै निर्यात भएको भन्सार विभागका सूचना अधिकारी पुण्य विक्रम खड्काले सीआईएनसँग बताउनुभयो। वार्षिक रूपमै पनि नेपालले आयात गरेको वस्तुको तुलनामा निर्यात निकै कमजोर देखिएको छ। नेपालले गत वर्ष मात्रै 19 खर्ब बराबरको वस्तु आयात गर्दा नेपालबाट भने 2 खर्ब मूल्य बराबरको वस्तु निर्यात भएको थियो। नेपालले 21 खर्बको वैदेशिक व्यापार गर्दा 9वटा भन्सार कार्यालयबाट वस्तु निर्यात हुन सकेको थिएन।
दशैं लगायतका प्रमुख ठूला पर्वहरूमा महिला हिंसाका घटना बढ्ने गरेको भन्दै राष्ट्रिय महिला आयोगले यस्ता घटना नियन्त्रणका लागि प्रहरी प्रशासनले सक्रियता बढाउनु पर्ने बताएको छ। विशेष गरी जाँड रक्सी पिएर श्रीमानबाट हिंसामा परेको भन्दै उजुरी आइरहेको आयोगले जनाएको छ। समस्यामा परेकाहरूको उद्धार तथा उजुरी लिनका लागि राष्ट्रिय महिला आयोगले दशैंको विदाको समयमा पनि उजुरी लिने, गुनासो सुन्ने व्यवस्था गरेको आयोगका प्रवक्ता चमिला भट्टराईले सीआईएनसँग बताउनुभयो।
फोनबाट उजुरी लिने हुन्छ अनि त्यसपछि पीडित आफै आएर उजुरी दिन पनि सक्नुहुन्छ, किनभने अफिसमै बस्नुहुन्छ उहाँहरूलाई अफिसमा भेटिन्छ। अनलाइन उजुरी पनि हुन्छ अनि इमेलबाट पनि उजुरी गर्न सक्नुहुन्छ। त्यो सेवा चाहिँ हाम्रो कन्टिन्यू रहन्छ। दसैँ, तिहार, शनिबार, चाडपर्व जुनसुकै बेला पनि रहन्छ र पीडितहरूले चाहिँ जुनसुकै बेला जहाँबाट पनि खबर गरौँ 1145 हेल्पलाइन सेवामा फोन गरेर चाहिँ आफ्नो उजुरीहरू टिपाउन सक्नुहुन्छ। सेवालाई चाहिँ चाडबाडको समयमा पनि निरन्तरता प्रदान गरेको छ। दसैँ तिहारमा चाहिँ विशेष गरी एकदम ड्रिङ्क्स गर्ने श्रीमानहरूले अनि श्रीमतीलाई कुटपिट गर्ने, उहाँहरू त घाउचोटै लिएर कहिलेकाहीँ अफिसमै आइपुग्नु भएको हुन्छ, एकदमै ठुल्ठुलो घाउचोट बनाइदिने अनि त्यस्तो खालको घटना हुन्छ।
1145 हेल्पलाइनका लागि 10 जना कर्मचारी 4 सिफ्टमा आलो पालो खटिएको आयोगले जनाएको छ।
साझा खबरमा अब हेलो सीआईएन सजना तिमल सिन्हाबाट।
मकवानपुरको बकैया गाउँपालिकाबाट सन्देश राईले कोरोना भाइरस विरुद्धको खोप लगाएको 10 वर्षपछि मानिसको मृत्यु हुन्छ भन्छन्, यसमा कतिको सत्यता छ भनेर सोध्नु भएको छ। सन्देशजी, तपाईले सुन्नुभएको हल्लामा कतिको सत्यता छ? हामीले सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनलाई सोधेका छौं।
त्यो 10 वर्षपछि यस्तो हुन्छ अथवा 20 वर्षपछि यस्तो हुन्छ अथवा कुनै समयपछि यस्तो हुन्छ भन्ने कुरा भनेको चाहिँ कतै सत्यता चाहिँ छैन।
तुलसीपुर दाङदेखि फ्यान्सी व्यावसायिक नाम नभन्ने शर्तमा तुलसीपुर उपमहानगरपालिकाको उपप्रमुख सानी चौधरी म्यामलाई यो छ कि यो तुलसीपुरमा जसरी उहाँ सडकपेटी व्यापार व्यवसाय उहाँहरूले जो हटाउन लाग्नु भएको छ, उहाँले पहिला हटाएर जानुभयो, फेरि पनि हाम्रो यो भाँडा जो तुलसीपुर वीरेन्द्र चोकको भाँडा पसलमाथि जो पहिले मान्छेहरूले नालादेखि अहिले भित्र राख्ने गर्थे व्यवसायीहरूले, अहिले त्यो फेरि उहीँ तल सडकसम्म ल्याएर राखिरहेका छन्। अनि त्यो विषयमा के पहल चालिरहनु भएको छ?
तपाईको प्रश्न सुनेपछि दाङको तुलसीपुर उपमहानगरपालिकाका नगर उपप्रमुख स्यानी चौधरीको जवाफ छ।
बाटो त सफा गर्नुपर्छ, बाटोमा हिँड्ने बाटोलाई डिस्टर्ब गर्नुहुन्न भन्ने कुरा हो हामीले। त्यसको लागि विशेष गरी अब जो व्यापारी हुनुहुन्छ उहाँहरूलाई अवेरनेस गर्दैछौँ। अहिले पनिस गर्न गइराखेको छैन। अब भन्दा भन्दै पनि उहाँहरूले मान्नु भएन भने त्यो कुराहरू हामीले नीतिगत रूपमा उहाँहरूलाई गर्छौँ।
ताप्लेजुङ जिल्ला पाथिभरा याङबरक 3बाट म विजय कुमार सुब्बा बोलेको। मेरो श्रीमतीले जिल्ला मोरङबाट चाहिँ सम्बन्ध विच्छेदको मुद्दा लगाई ताप्लेजुङ जिल्ला अदालतबाट म्याद तामेली बुझेको छु र मुद्दाको प्रतिवादी दिन मोरङ जिल्ला अदालतै पुग्नुपर्छ कि ताप्लेजुङ जिल्ला अदालतबाट नै हुन्छ होला?
तपाईको जिज्ञासामा मोरङ जिल्ला अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकी जिल्ला अदालत मोरङमै हाजिर हुनुपर्ने बताउनुहुन्छ।
अदालतको त अधिकार क्षेत्र हुन्छ होइन, जिल्ला अदालतको अधिकार क्षेत्र भनेको जिल्लाभित्र हो। उहाँको श्रीमतीले अब मोरङ ठेगाना देखाएर मोरङ जिल्ला अदालतमा मुद्दा दर्ता गरेपछि हामीले उहाँलाई सूचना दिनको लागि ताप्लेजुङ जिल्ला अदालत पठाएको र ताप्लेजुङ जिल्ला अदालतले उहाँलाई सूचना दिएपछि उहाँले प्रतिवाद गर्न चाहिँ मोरङ जिल्ला अदालतमै आउनुपर्छ। त्यसको चाहिँ अर्को उपाय हुँदैन।
तपाई जुनसुकै बेला हाम्रो आइभीआर नम्बर 01 52 60 646मा फोन गरेर आफ्नो प्रश्न, गुनासो, विचार अनि प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुन्छ।
साझा खबरमा अब विदेशका खबर। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले विश्वव्यापी आर्थिक मन्दीको खतरा बढ्दै गएकोमा चिन्ता व्यक्त गरेको छ। आईएमएफका प्रबन्ध निर्देशक क्रिस्टालिना जर्जिवाले युक्रेनमाथि रुसको आक्रमण र कोरोना महामारीका कारण उत्पन्न भएको परिस्थितिले विश्व अर्थतन्त्रलाई नराम्रोसँग प्रभावित बनाएको बताउनुभयो। जर्जिवाले विश्व अर्थतन्त्रलाई स्थिर बनाउनका लागि सबैले मिलेर काम सुरु गर्ने पर्ने भन्दै महँगी जस्ता समस्यालाई कम गर्नमा सबैले ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। सन् 2022 को साहित्यतर्फको नोबेल पुरस्कार फ्रान्सका ऐनी एरेनालाई प्रदान गरिने भएको छ। राजनीतिक र सामाजिक असमानतालाई मुद्दा बनाएर ऐनीले किताब लेख्दै आउनु भएको छ। म्यानमारको एक अदालतले जापानको वृत्तचित्र निर्मातालाई 10 वर्षको जेल सजाय सुनाएको छ। 26 वर्षका टोरु कुबोटालाई गत जुलाईमा सरकार विरोधी जुलुसमा सहभागी भएको भन्दै म्यानमारका सेनाले नियन्त्रणमा लिएको थियो। उहाँलाई देशद्रोहको आरोपमा 3 वर्ष र विद्युतीय संचार कानूनको उल्लङ्घन गरेको आरोपमा 7 वर्षको जेल सजाय सुनाइएको हो। र थाइल्याण्डको शिशु स्याहार केन्द्रमा भएको आक्रमणमा परी मृत्यु हुनेको संख्या 37 पुगेको छ। थाइल्याण्डको उत्तर पूर्वमा नङबुवा लाम्फुमा रहेको एक शिशु स्याहार केन्द्रमा पूर्व प्रहरीले गोली चलाउँदा उनीहरूको मृत्यु भएको हो।
साझा खबरमा अब खेल खबर। विश्वकप फुटबलको सर्वोच्च निकाय फिफाको नयाँ वरीयतामा नेपालले एक स्थान सुधार गरेको छ। फिफाले हिजो सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 175औं स्थानमा उक्लिएको छ। अघिल्लो वरीयतामा नेपाल 176औं स्थानमा रहेको थियो। दक्षिण अफ्रिका विरुद्धको पहिलो एकदिवसीय क्रिकेटमा भारत पराजित भएको छ। भारतको लखनौमा हिजो वर्षाको कारण 40 ओभरमा झारिएको खेलमा भारतलाई दक्षिण अफ्रिकाले 9 रनले हराएको हो। जितसँगै 3 खेलको श्रृङ्खलामा दक्षिण अफ्रिकाले 1-0 को अग्रता बनाएको छ। दक्षिण अफ्रिकाले दिएको 250 रनको लक्ष्य पछ्याएको भारतले 40 ओभरमा 8 विकेट गुमाएर 240 रन मात्र बनाउन सक्यो। र अर्जेन्टिनाका फुटबल खेलाडी लियोनल मेस्सीले कतारमा हुने विश्वकप फुटबल आफ्नो अन्तिम विश्वकप हुने बताउनु भएको छ। ल्याटिन अमेरिकी संचार माध्यमसँग कुराकानी गर्दै उहाँले कतार विश्वकपपछि आफू फुटबल क्षेत्रबाट विदा हुने बताउनुभयो। सन् 2021मा कोपा अमेरिका जितेपछि अर्जेन्टिना विश्वकपको उपाधि दावेदार टिम मानिएको छ।
हात्तीको सक्रियताका कारण मानव बस्ती जोखिममा। रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
नेपाल टेलिकमको सूचनाको संसार।
होइन, के सुनेको यस्तो ध्यान दिएर? दोहोरो बोलेको जस्तो नि देख्दिन।
32100 क्या?
32100 के हो त्यो भने बुझिन त।
ल सुन, एनटीसी प्रयोगकर्ताहरूले आफ्नो मोबाइल तथा ल्यान्डलाइनमा 32100 डायल गरी समाचार, रेडियो कार्यक्रम, खेल र अन्य विषयबारे सन्देशहरू जुनसुकै बेला निशुल्क सुन्न सक्छन्।
ओहो, निशुल्क? कस्तो सजिलो। समाचार सुन्न छुट्यो भनेर पिर लागेको थियो, अब त म पनि सुनिहाल्छु। कति रे? 32100।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब हात्ती पीडितका कुरा। नेपालमा बढीमा 230वटा जंगली हात्ती रहेको अनुमान छ। तिनै जंगली हात्तीबाट तराई क्षेत्रका मानिसहरूले धेरै दुःख र क्षति बेहोर्दै आएका छन्। अझ सीमा क्षेत्रका नागरिकलाई त भारतीय जंगली हात्तीले पनि दुःख दिन्छ। पूर्वी सिमाना झापा बाहुनडाँगीका नागरिक पनि भारतीय जंगली हात्तीकै कारण आजित बनेका छन्।
मेचीनगर 1का मातृका प्रसाद गुरागाईले हात्तीको आक्रमणबाट आमालाई गुमाउनु पर्यो। यो घटना भएको 3 दशक बितिसक्यो, तर हात्ती आक्रमण र जनधनको क्षतिको सिलसिला रोकिएको छैन।
त्यति पछाडि पनि 4-5 वटा घटना घट्यो। 5-6 जना मान्छे हात्तीको आतङ्कबाट मरेका छन्। हात खुट्टा ठिकै भए पनि गरी खान नसक्ने खालका पनि छन् एक दुईजना। आतङ्क बहुत छ।
डिभिजन वन कार्यालयमा राखिएको रेकर्ड अनुसार पछिल्लो 12 वर्षमा हात्तीको आक्रमणमा परी झापामा मात्रै 55 जनाको मृत्यु भएको छ। हात्तीबाट नेपालमा वर्षेनी औसतमा 10 देखि 15 जनाको मृत्यु हुने गरेको देखिन्छ। मेचीनगर 1का शान्ता कटुवाल हात्तीको कारण भोग्नु परेको दुःख यसरी सुनाउनुहुन्छ।
ज्यानभन्दा पनि घर जोगाउनु पर्यो, त्यही भएर अब बाली नाली पनि जोगाउनु पर्यो। श्रीमतीहरू घरमा सुतेर श्रीमानहरू जति चाहिँ उहाँ खोलाको डिलमा बसेर चाहिँ खेती बाली नाली जोगाएर हामीले खानु परेछ। त्यसरी यहाँ अब साँच्चै भनौँ भने आधा पेट खाएर बसेका छन् मान्छेहरू।
जङ्गली हात्ती गाउँ छिरेका बेला स्थानीय मानिसहरू साँझ परेपछि घर बाहिर निस्कन र हिँडडुल गर्न डराउँछन्।
कहिले यता कहिले उता होइन, यो तेलपानीतिर पनि जान्छन्, पूर्वबाट आएर बिहानको फेरि फर्किन्छन् पनि। अब बेलुका खाना खाएर हामी कतै निक्लिन सक्दैनौँ त्यस्तो भएपछि।
वर्षेनी धान, मकै, गहुँ, कोदो लगायत कृषि बाली र घर टहरा गरी करोडौंको धनमाल हात्तीबाट नोक्सान हुने गरेको छ। तर हात्ती नियन्त्रण र गाउँको सुरक्षाका लागि तिनै तहका सरकारले उल्लेख्य काम नगरेको प्रभावित क्षेत्रका नागरिक गुनासो गर्छन्।
भोटभन्दा अगाडि उहाँहरू आइरहनुहुन्थ्यो होइन, हात्ती पनि रोकथाम गर्छौँ, गाउँको समस्याहरू पनि रोकथाम गर्छौँ भन्नुहुन्छ होइन, तर अहिले फेरि हामीले अनुहार देखेका छैनौँ।
एकातिर जङ्गली हात्ती नियन्त्रणमा प्रभावकारी काम हुन सकेको छैन, अर्कोतिर हात्तीबाट क्षति बेहोरेका किसानले पर्याप्त क्षतिपूर्ति पनि पाउँदैनन्। वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग सम्बन्धी निर्देशिका अनुसार वन्यजन्तुको आक्रमणबाट मानिसको मृत्यु भए 10 लाख, सख्त घाइते भए 2 लाख र सामान्य घाइते भए 20,000 रुपैयाँ दिइँदै आएको छ। पछिल्लो 10 वर्षमा जङ्गली हात्तीबाट पीडित भएका परिवारलाई क्षतिपूर्ति तथा राहतमा झण्डै 15 करोड भन्दा बढी खर्चिएको सरकारी तथ्याङ्कले देखाउँछ। तर प्रभावित क्षेत्रका नागरिक भने राहत रकम थोरै भएको गुनासो गर्छन्। मानव हात्ती द्वन्द्व व्यवस्थापन तथा वातावरण संरक्षण मञ्च झापाका अध्यक्ष हरिप्रसाद उप्रेती।
राहत निर्देशिकामा अत्यन्त न्यून छ र बढीमा 10,000सम्म छ, त्यो चाहिँ एकदम न्यून छ र मान्छेलाई चाहिँ त्यसलाई चाहिँ कम्तीमा पनि बढाएर आवश्यक अनुसार सकिन्छ भने क्षतिपूर्ति पनि दिनुपर्छ, सकिँदैन भने राहत पनि कम्तीमा 50,000सम्म पुर्याउनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। र त्यस अनुरूप भयो भने यहाँ चाहिँ पीडित पक्षहरूले।
स्थानीय सरकार हात्तीबाट हुने क्षतिबारे जानकार त छ, तर उसँग समस्या समाधानका लागि पर्याप्त बजेट छैन। मेचीनगर 1का वडाध्यक्ष रामकुमार राई।
अब हामीलाई स्थानीय तहको बजेटले त त्यो सम्भावना पनि छैन। प्रदेश सरकार र सङ्घीय सरकार र सङ्घीय सरकारले पनि नहुँदाखेरि आइएनजिओ मार्फत पैसा ल्याएर त्यो मेन्टेनेन्स गर्न पाए यहाँको मान्छेहरूको लागि दीर्घकालीन समस्या समाधान हुने थियो।
मानव हात्ती द्वन्द्वका कारण औसतमा हरेक वर्ष 3 देखि 4वटा हात्ती मारिने गरेको तथ्याङ्कले देखाउँछ। मानव प्रतिशोधबाट पछिल्लो 28 वर्षमा कम्तीमा 70वटा जङ्गली हात्ती मारिएको अनुमान छ। हात्ती संरक्षण र मानव सुरक्षामा सङ्घीय सरकारको ठोस योजना के छ? वन मन्त्रालयका प्रवक्ता मेघनाथ काफले।
सङ्घीय सरकारले दिने राहतको विषय त्यहाँ सम्बोधन भएको छ। यसलाई चाहिँ स्थानीय सरकारहरूले आफ्नो हिसाबले अरू सम्बोधन गरेर जान सक्ने ठाउँहरू पनि छ। त्यसको अपेक्षा पनि सङ्घीय सरकारले राखेको छ, किनभने यो समस्याको हिसाबले हेऱ्यो भने स्थानीय स्तरमा समस्या पनि हो र वन्यजन्तुको हिसाबले पर्यावरणका हिसाबले चाहिँ यसलाई सोच्यो भने एक किसिमको अवसर पनि हो।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म करिब 10 लाख मानिस हात्तीबाट प्रत्यक्ष प्रभावित छन्। तर मानव हात्ती द्वन्द्व व्यवस्थापनमा सरकारको पहल प्रभावकारी नदेखिएको वन क्षेत्रका विज्ञहरूको बुझाइ छ। राजन रुचाल, CIN, Kathmandu.
रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
प्रतिनिधि र प्रदेश सभाको प्रत्यक्ष चुनावका लागि उम्मेद्वारको मापदण्ड सार्वजनिक। गठबन्धनमा सीट बाँडफाँटबारे आज सहमति हुने नेताहरूको दावी। जसपालाई 25 सीट दिने एमालेको प्रस्ताव।
बारामा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 17 पुग्यो। वर्षाका कारण प्रभावितको उद्धारमा खटिन गृहमन्त्रीको निर्देशन। आजदेखि मौसममा सुधार हुँदै जाने।
डेंगी संक्रमणको जोखिमका अझै एक महिना कायम रहने। 11वटा भन्सार कार्यालयबाट निर्यात दर शून्य। चाडबाडमा हिंसामा परेको भन्दै उजुरी दिने क्रम बढ्यो।
विश्वव्यापी आर्थिक मन्दीको खतरा बढ्दै गएकोमा आईएमएफ चिन्तित। सन् 2022 को साहित्यतर्फको नोबेल पुरस्कार फ्रान्सका ऐनीलाई। थाइल्याण्डको शिशु स्याहार केन्द्रमा आक्रमण परी मृत्यु हुनेको संख्या 37 पुग्यो।
र फिफाको नयाँ वरीयतामा नेपालको एक स्थान सुधार।
साझा खबरको अन्त्यमा कार्टुन। कार्टुन हामीले राजेश केसीले बनाउनु भएको गुगल अभिलेखबाट कार्टुन लिएका छौं। व्यङ्ग्य गर्न खोजिएको छ। पछिल्लो समयमा डेंगी अझै नियन्त्रणमा आउन सकेको छैन, तर मन्त्रीहरूले नै यसबारेमा अफवाह फैलाएको र यसलाई व्यवस्था गरेको भन्दै आलोचना भइरहेको छ। एयरलाइन्स लेखिएको छ र जहाजबाट मन्त्री झर्दै गरेका छन्, तर उनलाई एकजना व्यक्तिले काँधमा बोकेका छन्। अगाडि अगाडि एकजना सुरक्षाकर्मी धूप बालेर हिँडिराखेका छन् र ती मन्त्रीको काँधमा भने माला देखिन्छ र अगाडिपट्टि केही लेखेको जस्तो चिजले ती उनलाई बोकिराखेका व्यक्तिको मुख छोपिएको छ। माथि चाहिँ यस्तो लेखिएको छ, डेङ्गी लामखुट्टे घुँडाभन्दा माथि उड्दैन क्या, त्यो हल्ला मात्रै हो क्या हल्ला।
हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र, स्नेहा कर्ण विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हेलो सांसद प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।